छ होइन, पुरै वाल लगाइरहेको छ तलबाट होइन। बाटो बाइक छिर्नेसम्म पनि छैन क्या, धेरै गाह्रो अवस्था।
आमा चाहिँ वहाँ पुगिसकेको।
यतापट्टिबाट लानु, यतापट्टिबाट।
यतापट्टि एउटा अलिक चिप्लो छ, त्यो चप्पल
अँ
चप्पल खोल्या भए हुन्थ्यो बाबुले।
चप्पल खोल बाबु,
कति बुझेको।
चप्पल खोल्न लाउनु, एउटा हातले भर पाउँदैन।
टेकिदिनुपर्छ क्या बाबाले, एकछिन त पखै त बाबु खै। अन्त खुट्टा झार त मुनि खुट्टा झार।
गाह्रो त त्यो बाबुले त गाह्रो गर्ला नि त।
त्यहीँ बस्छ एकछिन ल।
अब यता
उता नजाऊ, उता नजाऊ बाबु, उता हो।
उता होइन।
बिरामी सार्न पनि होइन, जाने बाटो पनि छैन, डेन्जर गाह्रो छ। होइन, नुवाकोटको सदरमुकाम विदुर नजिकै, आर्मी क्याम्पको नजिकै भारी वर्षाको कारण पुल भाँसिएको अवस्था छ। सो हेरौँ के छ अवस्था। जाम पनि धेरै लामो भइसकेको छ। यहाँको रोड चाहिँ एकदम खत्तम भएछ है, बाटो भाँसेर एउटा एम्बुलेन्सदेखि एउटा बाइक छिर्नेसम्मको बाटो पनि छैन, धेरै गाह्रो भइरहेको
है। यहाँ चाहिँ माटो हाल्ने क्रम जारी छ।
डोजर फसेर यहाँ भर्खर निकालेको। यतापट्टि पनि ध्वस्त भएको है, यहाँ बनाउने क्रम जारी छ। मान्छेहरू आवत जावत गर्नु पनि धेरै गाह्रो भइरहेको छ। यहाँको स्थानीयहरूले खासै चासो दिएको छैन जस्तो लागिरहेको छ है। बाटोहरू पनि अलिक डेन्जर छ है यस्तो चिप्लो बाटोमा होइन। यो सेकेन्डचोटि भत्केको बाटोहरू होइन, अस्ति दिन भत्केको थियो अरे, हिजो बनाएर फेरि आज ध्वस्त भएछ है। सर्वसाधारणहरूको यसो बिजोग छ है, मान्छेहरू कहाँबाट कहाँ पुग्नुपर्ने भइरहेको हुन्छ है, धेरै गाह्रो छ है हिँड्न पनि। सो है यहाँको स्थानीयहरूले पनि एउटा बाटो पनि बनाउनु दिइसकेको छैन कि हिँड्न लागि होइन, एउटा डोरीको समेत व्यवस्था गर्नु सकेको छैन कि, लास्ट नाजुक छ अवस्था है। आखिरमा दुःख भोग्ने भनेको सर्वसाधारण नै त हो नि, ठुलो बडाहरूको लागि त खासै कहाँ दुःख छ र, गाह्रो छ हो, जिउन गाह्रो छ।
मान्छेहरूको बिजोग अवस्था छ यहाँ, रोड भत्किएको कारणले गर्दा डेन्जर छ बाटो पनि, आवजात गर्न पनि धेरै गाह्रो भइरहेको छ यहाँ। लास्ट
आउनै छैन यस्तो चिप्लोमा यार, कसरी आउँछ यार? ल लडिहाल्छ नि मान्छे यार। ल
रश्मि किन?
बिजोग भइहाल्यो, यस्तो हुनै सक्दैन नि, हेर्नुहोस्
डोरी बाँधिदिनु पर्ने भयो यहाँनिर। झन् त्यो एउटाले अर्कोलाई समातेर आएछ, एउटा लड्यो सबै लड्छ फेरि।
जोडी बाँधिदिनु पर्ने भएछ।
खाराङ खुरुङ जान्छ,
ल
डोरी रुख रुखमा बाँधिदिएको हुन्थ्यो है। ओ ल ल समाते समाते ल।
बिजोग भइहाल्यो त।
एकदम बिजोग छ बिजोग।
सिसाहरू होला फेरि,
यतापट्टि सिसा छ अरे, यतापट्टिबाट जानु रे, यहाँबाट सिसा छ भनेर लड्यो भने।
सिसाहरू होला बाटो हो त्यताबाट त। आउन त यताबाट अलिक समाउन सजिलो रहेछ, सिसा छ है त्यहाँ हेर्दा त।
यो भन्दा चाहिँ उतै बाटो हिँड्नु।
ल आइदियो नि त। त्यहाँ पनि चिप्लो छ। तिम्रो बिहाको मेरो बहिनीमा बस्छ होइन, ऊ त्यहाँ पानी गएर हेर्ने हो।
काली खै, काली खै, काली खै।
माथि झार्दिरहेको अवस्था डेन्जर बाटो। समातिनु पर्ने दिदी, पर्दैन। एकदम डेन्जर बाटो,
मैले बोक्ने होइन, त्यो गीतेले बोक्ने। ए पर्मिला अनि रामचन्द्र गीते।
डेन्जर बाटो। यहाँ मान्छेहरू हिँड्नलाई पनि लास्ट गाह्रो छ है। कडा छ बाटो। यो सानो खोला होइन, यसले ध्वस्त बनाएको यहाँ ठाउँ है। यहाँ चाहिँ काम भइरहेछ है, हल लगाउने धमाधमै पुरा ध्वस्त बाटो यहाँ है। भत्केको चाहिँ यहाँ हल लगाइरहेछ, दुई साइड नै गएको अवस्था। यहाँ चाहिँ बाटो ध्वस्तै भएको अवस्था। एकदम हेर्नुहोस् बाटो डेन्जर, मान्छेहरू सब कडा तालले हिँडिरहेछ है। त्यो साइडमा मिलाएर हिँड्नुबाट धेरै गाह्रो छ है पार गर्न पनि। यहाँ फेरि डोजर लड्न लागेको छ होइन, उठाउन लागिरहेको छ, डोजर उठाइसकेको छ। बिरामी तार्न पनि होइन, जाने बाटो पनि छैन, डेन्जर गाह्रो छ।
बाटो चिप्लो हौ दा, यहाँ नभएर काट्नु लान्ला हो। अनि ला पानी पर्यो।
पानी परेको अवस्थामा है बिरामीलाई पनि होइन धेरै गाह्रो छ है यहाँबाट उद्धार गर्न पनि है।
पुगिसकेको रहेछ। खै त एम्बुलेन्स त छैन त।
एम्बुलेन्स पारी छ, त्यहाँ आएको थियो।
आमा चाहिँ वहाँ पुगिसकेको थियो।
यतापट्टिबाट लानु, यतापट्टिबाट।
त्यतापट्टि एउटा अलिक चिप्लो छ, त्यो चप्पल
अँ
चप्पल खोल्या भए हुन्थ्यो बाबुले।
चप्पल खोला बाबु।
कति बिजोग।
चप्पल खोल्न लाउनु, एउटा हातले भर पाउँदैन।
सेकिदिनुपर्छ क्या बाबालाई एकछिन त। खै त बाबु खै।
एकपट्टि
ए
के बारे हुन्छ यहाँ बारे चाहिँ अलिक गहिरो।
अन्त खुट्टा झार त, मुनि खुट्टा झार।
त्यहाँबाट त्यो बाबुले त गाह्रो पर्ला नि त।
ए त्यहीँ बस्छ एकछिन ल।
आऊ भाइ यता आऊ पहिला। ल पहिला एउटा खुट्टा यता टेक, उता होइन, एउटा खुट्टा यता टेक हो है।
उता नजा, उता नजा बाबु, उता यता हो।
ल त्यहाँ टेक, एउटा खुट्टा। ल त्यहाँ टेक हो, एउटा खुट्टा तल टेक हो।
एकजनाले समात्नु
यहाँबाट चाहिँ अलिक सोइल हो।
यता नसमाउनु है, सिस्नोले भेट्ला। सिस्नो छ है त्यहाँ।
त्यो भाँचिदिनु भने यसमा है। बाटो बनाइरहेको अवस्था छ है यहाँ। लगभग लगभग आधा जति काम भइसकेको छ है। ढुङ्गादेखि लाउनेदेखि लिएर है सब दुरुस्त गतिमा काम त बढिरहेको छ अगाडि।
हिजो जाने झन्
धेरै खतरा है
हराएको थियो
यहाँ।
पछाडिको त्यहाँ राखेको थियो, घर गयो।
धेरै गाह्रो भयो मान्छेहरू।
एकजना दाइले ल्याएर माथि राखिदिइरहनु भएको रहेछ, म तलबाट सकेर माथि आएको, तपाईँ पस्दै भन्नुहुन्छ। लाइसेन्सहरू अरूभन्दा पैसा त मतलब हुन्न, लाइसेन्सहरू सबै राखिरहेको थियो।
अँ त्यो डकुमेन्ट हो मेन त खासमा त।
तनाव भयो, मैले राखिदिएको छु, तपाईँ त्यहाँ झरेको थियो। यहाँबाट लडेको मान्छे, भारी बोकेको मान्छे, त्यो आँपहरू लिएर टेर्थ्यो, त्यहाँबाट लडेको आँपहरू त खोलामा पुगिसक्यो नि। अनि त्यहाँ सबै माथि माथिको उठाएर त्यसलाई हालेर त्यहाँ पुऱ्याएको थियो। यो काम गरेको झन्
सबैको दिन आउँछ भने यस्तै हो कि पुरानो बाटो दिन आयो।
दिन मात्रै होइन, यहाँ मान्छे।
गाडीको जाम होइन, लाइन धेरै टाढासम्म पुगिसकेको छ अवस्था होइन। धेरै लामो छ लाइन उता पुल पारी पनि त्यस्तै छ है। उता उताको लाइन चाहिँ होइन, उता आर्मी क्याम्पभन्दा पनि उता धेरै लामो जाम अवस्था यहाँ छ है। यहाँबाट चाहिँ यहाँसम्म रोकिएको छ। त्यसभन्दा पछाडिपट्टि उता आर्मी क्याम्पले छेकेको छ नि त, त्यहाँभन्दा उता आउनु दिइरहेको छैन यता यहाँबाट है। पाछाबाट छ लाइन धेरै जाम छ कहाँ हो कहाँ।
अलपत्र टक्क बेजोक छ आउने जानेको पनि।